अनि त्यति प्रोसेस लामो पनि छैन प्रोसेस।
यति सजिलो हो फेरि। यति सजिलो छ, पासपोर्ट नम्बर हान्ने अनि त्यसपछि जन्ममिति अनि मुनि एउटा कोड आउँछ, त्यति हो है।
अनि जन्ममिति त्यो सजिलो, एउटा कोड आउँछ, सक्यो
अनि एकदमै सजिलो छ।
है।
अनि यसलाई चाहिँ हामीले हाम्रो भिजा थप्दैछ है भन्दाखेरि अब यो पो बोनस भिजाको कुरा भयो होइन।
गुड गुड गुड।
अरू अरू बेलामा अब जस्तै बोनस भिजै पनि अहिले त पासपोर्टको कारणले के त के अरे दुई तिनचोटि गर्नुपर्ने अवस्थाहरू पनि आएको छ नि त, दुईचोटि मिनिमम दुईचोटि गर्नुपर्ने अवस्थाहरू आएको छ।
अरू पनि छ नि। हो नि।
त्यस्तो बेलामा पनि मेरो भिजा चाहिँ साहुले त गरिदियो भन्छ, नुदुङमा पनि भयो भन्छ, इपिएस आइडीमा हेर्दा नि आएको छ, यहाँ इमिग्रेसनमा चाहिँ भयो कि भएन होला भन्ने आफूले क्युरियस भएर आफूले हेरिराख्ने कि।
आएछ। हो, गुड। मेन भनेको आधिकारिक हाई कोरिया मेन हाम्रो त्यही नै हो भन्ने चाहिँ बुझ्नु पऱ्यो क्या।
एकदमै।
नमस्ते, म मनोज गुरुङ र मसँग हुनुहुन्छ माया बहिनी। नमस्ते बहिनी।
नमस्ते दाइ,
आज हामी एउटा नयाँ कार्यक्रम सुरु गर्दैछौँ। यो हाम्रो कोरिया खबर यता फेसबुक सबैतिरबाट आउँछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो विशेष गरेर इपिएस मार्फतबाट दक्षिण कोरिया आउने E9 भिजामा आउने साथीहरूको चाहिँ कम्पनीको समस्या, त्यसै गरेर यता इमिग्रेसन अध्यागमनको समस्याहरूलाई समेटेर साथीहरूलाई अलिकति देखा परेका धेरै समस्याहरूलाई चाहिँ हामी प्रतिनिधित्व गर्दै त्यसको जवाफ चाहिँ हाम्रो माया बहिनीले दिनुहुन्छ। हुन त उहाँले आफ्नो युट्युबबाट, टिकटकबाट धेरैलाई सहयोग गरिराख्नु भएको छ, तर पनि अझै यसलाई अझै व्यवस्थापन गरेर साथीहरूलाई राम्रो जानकारी दिउँ भनेर हामी आएका छौँ र बहिनीले हुन्छ म सहयोग गर्छु भनेर भन्नुभएको छ। त्यसको लागि thank you so much बहिनीलाई सबैभन्दा पहिला त है, Thank you so much.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, आजको हाम्रो सुरुको प्रश्न चाहिँ के छ भन्दा अस्ति भर्खरै एकजना साथीको छन मानोन जरिवाना आयो भनेर खबर आएको थियो। त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ भिजा थप्नुपर्ने, तर चाहिँ त्यो नोदुङबुमा चाहिँ सबै काम सकेको, तर इमिग्रेसनमा चाहिँ भिजा नथपिएको, त्यस्तो अवस्थामा चाहिँ छनमानोनसम्म जरिवाना तिरियो भन्ने केस आयो। र यो चाहिँ अब हामी कस्तो भन्दा इपिएसबाट आइसकेपछि एक न एकचोटि भिजा थप्नै पर्छ, नयाँ कम्पनीमा जाँदाखेरि पनि भिजाको काम गर्नै पर्छ नि त। त्यही भएर यो समस्या धेरै उत्पन्न भइरहेको भएर यसलाई चाहिँ बहिनीले क्लियर गरिदिनुहुन्छ किन यस्तो हुन्छ।
एक्चुली हुन त यो कुराहरू धेरैचोटि भइसकेको छ है। अब मलाई फलो गरिराख्नु भएकोहरूलाई चाहिँ धेरैलाई थाहा पनि छ।
हो,
यो कस्तो हुन्छ भने अब हामी सुरुमा हाम्रो भिजा भनेको 3 वर्षको भिजा हो नि त, E9 होइन।
गुड गुड।
हामीलाई 3 वर्षको कन्ट्र्याक्ट गरेर ल्याउनुहुन्छ कम्पनीले, अनि हामीले 3 वर्ष बसिसकेपछि त्यो कम्पनी अथवा कुनै पनि अरू कम्पनीमा गएर 1 वर्ष 10 महिनाको बोनस भिजा थप्ने भन्ने कुराहरू हुन्छ नि त।
ओके।
अनि त्यो बोनस भिजा थप्ने प्रक्रिया चाहिँ धेरैले नबुझ्नु भएको चाहिँ कस्तो हो भने प्रायः अब साहुले नै गरिदिने भएको भएर बुझ्न कोसिस पनि गर्नुहुन्न है।
ओके।
हामी नेपालीहरूले ए साहुले गरिदिइहाल्छ नि भनेर अलिकति हेलचक्राइ पनि गर्छौँ, तर हेलचक्राइ गर्नै नहुने चाहिँ यो है। अहिले यो एकदमै ठुलो कुरा हो छनमानु फल्गुम भनेको है।
ओके।
त्यसले गर्दाखेरि त्यसको चाहिँ प्रोसेस बुझ्नु पर्यो।
ओके।
प्रोसेस चाहिँ कस्तो हुन्छ भने 3 वर्ष सकिनु ठ्याक्क 3 महिना अगाडिदेखि सुरु गर्नु मिल्छ कि यो प्रोसेस। अनि त्यो 3 महिना अगाडिदेखि अन्तिम दिनसम्ममा जब सेन्टरमा 1 वर्ष 10 महिनाको कन्ट्र्याक्ट पेपर साहुले बुझाउनु पर्ने हुन्छ कि।
ओके, बुझाउने।
अनि त्यो चाहिँ साहुले गर्नुपर्ने काम हो जब सेन्टरको। अनि आफ्टर that त्यो चाहिँ हामीले हाम्रो भिजाको त हामीले नै गर्नुपर्छ, हामी विदेशीले नै गर्नुपर्छ नि त। अनि त्यो हामीले चाहिँ त्यो के अरे जब सेन्टरबाट पाएको त्यो अनुमति पत्र हुन्छ कि कन्ट्र्याक्ट पेपरको, त्यो पेपरदेखि लिएर एभ्रिथिङ, अब एक्सटेन्सनमा लाग्ने डकुमेन्ट्सहरू एभ्रिथिङ लिएर कि त इमिग्रेसन अफिस नै आफै स्वयं उपस्थित भएर एक्सटेन्सन गर्ने कि चाहिँ भने अब हाई कोरियाबाट अहिले त धेरैलाई थाहा छ नि त कसरी अनलाइन गर्ने भन्ने कुराहरू, कि त अनलाइन गर्ने।
अनलाइन।
यो काम चाहिँ खास गरी भनौँ भने इमिग्रेसन ल अनुसार विदेशीको काम हो कि हाम्रो विदेशीको।
ए
अनि जस्तै हामीसँग जोसँग एलियन कार्डहरू छ नि, एलियन कार्ड बोकेर बसेको मान्छेको कर्तव्य भन्ने कि दायित्व भन्ने होइन, त्यो गर्नै पर्ने हुन्छ कि।
ए
त्यो पनि हामीले धेरैले चाहिँ साहुलाई नै
है, कतिले त साउले पनि गर्छ नि त प्रायःमा त।
अफकोर्स अहिलेसम्म साहुले नै गरिदिरहेको छ म्याक्सिमम् है, 90% साहुले नै गरिदिरहेको छ। त्यसले गर्दाखेरि हामीले के सोध्छौँ भने साहुले एक्सटेन्सन गरिदिने हो भनेर चुप्प लाएर बस्छौँ कि। अनि यो कुरालाई अवेरनेस फैलाउँदै फैलाउँदै आएको कुरा चाहिँ मैले यस्तै के तपाईँले भन्नुभएको जस्तो त्यस्तो केसेसहरू मेरो पनि अब एक्सपिरियन्सहरू धेरै छ।
हो।
त्यसले गर्दाखेरि मैले चाहिँ हामी आफै अवेर हुनुपर्छ है, किनभने यो काम चाहिँ हाम्रो हो भनेर मैले भनिरहेको छु कि। अनि यो कस्तो हुन्छ, अब कम्पनीले चाहिँ अनलाइनमा गरिदिनेहरू पनि हुन्छ अथवा कम्पनीकै कुनै स्टाफलाई पठाएर अफलाइनमा गरिदिनेहरू पनि हुन्छ, त्यो सबै मिल्छ गर्नुलाई चाहिँ।
गर्छ।
तर कतिवटा कम्पनीले चाहिँ के सोच्दो रहेछ भने नदुङबुमा हामीले गर्नुपर्ने, नदुङबुमा हामीले सबै काम गरिसक्यौँ, हामी त एकदमै लिगल्ली हामी सबै प्रोसेसमा छौँ, भइहाल्यो नि भन्ने सोच्छ।
गरिसक्यो। ए
तर इमिग्रेसनमा एलियन कार्डको भिजादेखि लिएर उनीहरू हाम्रो हाई कोरियाको सिस्टममा भिजा आउनुपर्छ भन्ने कुरा चाहिँ साहुलाई थाहा नहुने पनि कहिलेकाहीँ भेटेँ मैले होइन।
हो।
तर थाहा भएर पनि ए यसको काम त हो नि, यसले गरिहाल्छ नि भनेर भन्न मिस भएको अनि अवेर नगरेको साहुहरू पनि धेरै देखेँ कि।
है
अनि लास्टमा हेर्दाखेरि त फल्गुम त हाम्रो नाममा आउँछ, अनि त्यो भएपछि अब साहुले गर्दा यस्तो भयो, साहुले गरिदिएन, म त साहुले गरिदियो होला भन्ने के अरे सोचले बसेको थिएँ भन्ने मान्छेहरू धेरै हुनुहुन्छ।
हाम्रो आयो
तर त्यो केही बहाना नचल्ने के फेरि इमिग्रेसनले चाहिँ अब ल अनुसार हेर्ने भएर है।
चलेन है
त्यसले गर्दा अब यो छन्मानन भनेको चाहिँ अब कसरी आयो होला भन्ने कुरा मसँग पहिला चाहिँ लिस्ट थियो, म 1345मा काम गर्दाखेरि होइन।
है है
अहिले चाहिँ मेरो अब हराइसक्यो त्यो लिस्ट। कस्तो हुन्छ भने एक महिनाको कति, एक महिना अन्डर कति, अनि एक महिनादेखि फेरि 3 महिना कति, 3 महिनादेखि 6 महिना कति, यस्तो छ कि।
गुड गुड हो बढ्दै बढ्दै
अनि यसमा चाहिँ हाइएस्ट फल्गुम आएर पनि त्यो इमिग्रेसन अफिसरले हामीलाई फेरि डिस्काउन्ट दिने पनि हुन्छ। तर अब उहाँको चाहिँ अब के अवस्था भयो है, कति महिना कटिसक्यो अनि कति डिस्काउन्ट दियो दिएन, यो कुराहरू चाहिँ अब अवश्य इमिग्रेसन गएरै बुझ्नुपर्छ।
है
अब जस्तै 8 महिना भन्नु भएको जस्तो लागेको थियो अघि है, यदि 8 महिना मात्रै हो भने चाहिँ छन्मानन अलि धेरै त भएको हो।
है
गएर इमिग्रेसन अफिसरलाई आफ्नो साजङ भन्छ नि, आफ्नो अवस्था बयान गर्ने हो कि मैले यस्तो सोचेको थिएँ तर मेरो साहुले यस्तो गर्नु भएन रहेछ है, अब मलाई थाहा थिएन, म त अब भर्खर आएको यस्तो के अरे भर्खर आएको भन्दा पनि अब म चाहिँ अब E9मा आएको विदेशी हो, अनि कतिवटा कुराहरू चाहिँ सबै साहुले गरिदिइरहेछ अहिलेसम्म सबैजनाको होइन, मेरो पनि हुन्छ होला भन्ने आशमा बसेँ भनेर हामीले मिल्यो भने अझ सायुस भन्छ नि, मैले धेरैचोटि भनेको छु कि सायुस लेख्ने कि एउटा इङ्ग्लिसमै भए पनि 2-3 लाइन के सरीवाला एउटा हुन्छ नि, त्यो लेखेर बुझाउन गएर त्यो सिम्सा गर्छ कि उनीहरूले, त्यसमा गएर चाहिँ उनीहरूले अब यताउति कुरा सुनेर ल हुन्छ नि त यति फल्गुम घटाइदिन्छु भनेर घटाउने केसेसहरू पनि छ।
अवस्था भएन। विदेशी मान्छे थाहा पाइन। ए गुड गुड गुड।
अब उहाँलाई पनि त्यही एउटा सजेसन दिनु होइन, किनभने फल्गुम तिरिसकेपछि त्यसपछिको कुराहरू चाहिँ अलिकति क्रिटिकल बन्दै जान्छ कि कोरिया।
ओके ओके है के छ यसमा? जस्तो यदि धेरै जरिवाना तिरेपछि उसको पछि अन्य भिजामा जाने अवस्था, नेपालबाट फेरि कमिटेड आउने अवस्थामा चाहिँ कतिको असर गर्ला त्यसले?
यसमा फेरि सबैको आफ्नो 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 हेर्नुपर्ने हुन्छ है, यो धेरै कुरा लामो हुनसक्छ।
गुड गुड एउटा आउँछ त।
एकदम सर्टली भन्न चाहँदाखेरि चाहिँ जस्तै कमिटेडको आफ्नै रुल्स छ कि हाम्रो E9को कमिटेड भनेर एउटा छुट्टै रुल्स बनाएको छ है इमिग्रेसनले। त्यसको लागि चाहिँ अब धेरै कुराहरू चाहिँ यसको मात्रै भन्छु होइन।
ओके ओके
यसमा चाहिँ इमिग्रेसनको ल हामीले ब्रेक गर्दाखेरि मतलब यो के अरे उल्लङ्घन भन्छ नि त, उल्लङ्घन गर्न पुग्दाखेरि चाहिँ इमिग्रेसनको ल दुईचोटिभन्दा बढी, दुईवटा भन्दा बढी के अब फरक फरक भए पनि हुन्छ।
बढी बढी
कहिलेकाहीँ त एकदमै सजिलो आफ्नो यकन फ्याङयाङ, कहिलेकाहीँ आफ्नो के अरे एड्रेस फ्याङयाङ, योहरू पनि छुटिरहेको हुन्छ नि त।
गुड गुड गुड
फल्गुम नै तिर्न नपरे पनि, धेरै फल्गुम नआए पनि गल्ती भइसक्यो, एउटा उल्लङ्घन भइसक्यो।
भयो, ल ब्रेक भयो नि।
त्यसले गर्दा त्यस्तो त्यस्तो जोडेर यो पनि त्यो पनि दुईवटा जोडेर मतलब जोडेर दुईवटा भयो भने हाम्रो चाहिँ सिसिभाइ नआउने भन्ने नियम छ कि।
है समस्या छ त्यसमा।
तर यो एउटा मात्रै हो भने चाहिँ त्यसमा चाहिँ फल्गुमको एक्सु भन्छ नि, त्यसको खुमेक के, त्यसको अमाउन्ट, त्यो अमाउन्ट तोकिया छैन कि यति फल्गुम तिरेको मान्छेले चाहिँ कमिटेड नपाउने भन्ने कुरा चाहिँ इमिग्रेसन लको चाहिँ तोकिया छैन होइन।
अमाउन्ट ए त्यस्तो छैन।
अब अर्को लहरू छ फेरि है, फौजदारी कानुनहरू छ नि त, बाहिर बाहिरको कानुनहरूमा चाहिँ 5 लाख भन्ने छ होइन।
ओके ओके
अब त्यो अलिक पछि फेरि कुनै कुरामा के अरे एउटा कन्टेन्ट भयो भने गरौँला, विषय आयो भने गरौँला होइन।
कुरै गरौँला। ओके ओके ओके
त्यसमा चाहिँ यो इमिग्रेसनको ल एउटा मात्रै ब्रेक गर्नुभएको उहाँले भने चाहिँ फल्गुमै तिरे पनि कमिटेड हुँदै नहुने भन्ने चाहिँ छैन।
चाहिँ छैन
तर अब यो चाहिँ फेरि इमिग्रेसनको हातमा छ कि दिने कि नदिने।
भएर ठ्याक्कै यही हुन्छ भन्नु चाहिँ सकिएन। जस्तो यसमा मैले अब सानो छोट्याइहालौँ यसलाई होइन, अरू अरू क्वेसनहरू हामी बिस्तारै लिन्छौँ पनि।
हामीले अब
जस्तो यसमा चाहिँ जस्तो अघि हामीले त्यो हाई कोरियामा भिजा नै नहानेको रहेछ, जरिवाना आयो भन्थ्यो नि, यो हाई कोरियामा चेक गर्नलाई त आफ्नो डेट अफ बर्थ अनि पासपोर्टको नम्बर सामान्यले सबैले मोबाइलबाट गर्न सक्छ नि त।
एकदमै एकदमै
यसमा चाहिँ कस्तो भन्दा जस्तो कसैले पनि भिजा थप्दैछ अथवा कुनै नयाँ कम्पनीमा जाँदैछ भने उसले त्यहाँ सबै काम मेरो सक्यो भनेपछि उसले चाहिँ त्यो हाई कोरियामा चेक गर्न सक्छ नि त। बेसिक बेसिक कुरा हो नि, बेसिक कुरा होइन हो।
गरेको गरे गर्ने हो कि
त्यति मात्रै गरेको भए पनि धेरै जरिवाना आउँथेन अथवा थाहा हुन्थ्यो होइन।
एकदमै
यो कुरा चाहिँ साथीहरूले गर्नु पऱ्यो क्या।
हो। यो यसमा पनि अलिकति के अरे आफूले नै के अलिकति अवेर हुन सक्ने कुरा चाहिँ कस्तो छ भने कुनै कुनैको मोबाइलबाट सर्च गर्दा पनि नहुनेहरू हुन्छ कि। यदि आफ्नोबाट भएन भने हेलचक्राइ गर्ने होइन कि अरूकोबाट भए पनि साथीहरूकोबाट भए पनि मलाई कतिले कल गरेर दिदी हेरिदिनु न हेरिदिनु भन्नुहुन्छ, म कतिजनाको हेरेर बस्छु कि।
भएन भने पनि हो नि, गरिदेऊ न एकचोटि। हो हो, र सामान्य त्यति प्रोसेस लामो पनि छैन प्रोसेस।
यति सजिलो हो फेरि, यति सजिलो छ, पासपोर्ट नम्बर हान्ने अनि त्यसपछि जन्ममिति अनि मुनि एउटा कोड आउँछ, त्यति हो है।
अनि जन्ममिति त्यो सक्यो, एउटा कोड आउँछ, सक्यो
अनि एकदमै सजिलो छ।
है।
अनि यसलाई चाहिँ हामीले हाम्रो भिजा थप्दैछ है भन्दाखेरि अब यो पो बोनस भिजाको कुरा भयो होइन।
गुड गुड गुड।
अरू अरू बेलामा अब जस्तै बोनस भिजै पनि अहिले त पासपोर्टको कारणले के त के अरे 2-3 चोटि गर्नुपर्ने अवस्थाहरू पनि आएको छ नि त, दुईचोटि मिनिमम दुईचोटि गर्नुपर्ने अवस्थाहरू आएको छ।
अरू पनि छ नि। हो नि।
त्यस्तो बेलामा पनि मेरो भिजा चाहिँ साउले त गरिदियो भन्छ, नुदुङमा पनि भयो भन्छ, इपिएस आइडीमा हेर्दा नि आएको छ, यहाँ इमिग्रेसनमा चाहिँ भयो कि भएन होला भन्ने आफूले क्युरियस भएर आफूले हेरिराख्ने कि एकदमै।
आएछ। हो, गुड। मेन भनेको आधिकारिक हाई कोरिया मेन हाम्रो त्यही नै हो भन्ने चाहिँ बुझ्नु पऱ्यो क्या।
तर अब यो कुरालाई फेरि अलिकति लामो बनाएको जस्तै हुन्छ, लामो भएको जस्तै हुन्छ। रिसेन्टली मेरै आफ्नै के भएको छ केस भने मेरो आफ्नो फ्यामिलीको हामी इमिग्रेसन गएर भिजा थपेर आएको होइन, 3 वर्षको भिजा लागेको हामीले आँखाले देखेको छौँ।
देखेको
अनि त्यसपछि एलियन कार्डमा नि उनीहरूले यति राम्रोसँग स्क्यान मेरै आँखा अगाडि गरिदिएको हो।
आयो, दिएको।
अनि हामी चाहिँ 3 वर्ष भनेर चुप्पो लाएर बसिरहेको थियो। एक दिन ब्याङ्क जाँदाखेरि हाम्रो भिजा के अरे यति होइन रहेछ, तपाईँहरूले लेख्नु भएको जस्तो होइन रहेछ भन्यो।
ए छैन रहेछ,
अनि यसो हेरेँ है, पछि हाई कोरियामा जाँदाखेरि त सुरुमा चाहिँ हामीले भिजा थप्ने बित्तिकै चेक गर्दाखेरि 3 वर्षै थियो हाई कोरियामा पनि, स्क्रिनसट पनि गरेको है, ओहो 3 वर्ष भिजा आएछ भनेर ढुक्क भएर बसेको।
चेक गरौँ। ए ए अँ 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 अँ
पछि के अरे हाई कोरियामा पछि ब्याङ्कले भनिसकेपछि हाई कोरियामा हेर्दाखेरि 2 वर्ष रहेछ, अनि सकिन लागेको रहेछ भिजा होइन।
अँ ए है।
अनि त्यसपछि म चाहिँ अलिकति रिसाएँ कि अब आफूलाई थाहा छ नि त कतिवटा कुराहरू, त्यो थाहा नभएपछि चाहिँ केही नै हुँदैन होइन, तर थाहा भइसकेपछि रिस उठ्दो रहेछ। इमिग्रेसनमा डाइरेक्ट फोन गरेँ होइन, अनि अब इमिग्रेसनमा डाइरेक्ट के अरे कन्ट्याक्ट हुन सक्ने एउटा बाटो भनेको 1345 हो। 1345मा कल गरेर ल मेरो चाहिँ यस्तो यस्तो भएको छ, इमिग्रेसनमा ट्रान्सफर गरिदिइहाल भनेर भने होइन।
है।
त्यहाँबाट मानिरहेको थिएन जबरजस्ती, अब मलाई थाहा छ नि त कसरी कुरा गर्ने उनीहरूसँग भनेर। अनि इमिग्रेसनको के अरे काउन्सिलर ए के अरे त्यहाँको छाङ्गुको मान्छेसँग बोल्दाखेरि हाम्रो भिजा एक्सटेन्सन गरिदिने मान्छे त काम छोडिसकेछ। अनि इमिग्रेसनै गएर ए कराएर कराए नि केही हुँदैन फेरि,
है, कहिलेकाहीँ त्यस्तो प्राविधिक गडबडी त्यस्तो पनि हुने रहेछ भनेर।
कराएर पनि केही हुँदैन कि फेरि उनीहरूलाई। त्यसले गर्दा हाम्रो हाई कोरियामा अहिले छ भने पनि टाइम एन्ड अगेन हो हेर्नु भएको चाहिँ राम्रो हो कि।
गुड गुड गुड। बरु हेर न, महिनामा 2 महिनामा कहिलेकाहीँ चेक गरौँ न, त्यो धेरै गाह्रो काम होइन नि त।
किनभने यही कुरामा मैले पहिला 1345मा हुँदाखेरि काउन्सिलिङ गर्ने क्रममा चाहिँ चाइनिजहरूको के मसँग चाहिँ धेरै त्यो चाइनिजहरूको प्रब्लमहरू आएको थियो है। चाइनिजहरूको बिचरा यस्तै खालको प्राविधिक गडबडीले गर्दाखेरि भिजा छोटाएको हुँदो रहेछ, खै के कारण हो है।
है, थाहै छैन हजुर।
हुन त मैले चाहिँ त्यो मान्छे मेरो गराइदिने मान्छे भेटाएको भए चाहिँ मैले त्यसलाई एकदमै के अरे उत्तर दिनुपर्ने बनाइदिन्थेँ, तर अब छैन भनिसकेपछि त के भन्न मिल्यो र होइन।
हो, त्यो छैन भनेपछि ओके।
चाइनिजहरूले चाहिँ बिचरा फल्गुम तिर्नु परेको छ, उनीहरूको गल्तीले, इमिग्रेसनको गल्तीले फल्गुम तिर्नु परेको छ, त्यसलाई केही गर्नै नमिल्ने भएको छ कि।
है, ओके।
त्यसले गर्दा झन् त्यस्तो त्यस्तो समस्या नै आउने बेलातिर अहिले हामीले त हाम्रो बोनस भिजा थप्दाखेरि त हाई कोरियामा छ कि छैन त अवश्य हेर्नै पर्ने हुन्छ कि।
गुड गुड, हेर्नै पर्यो।
अनि सबभन्दा अर्को कुरा इमिग्रेसनलाई पछि समात्न मिल्ने चाहिँ हाई कोरियामा देखाएँ नि अहिले सासिल छुङम्याङ्स छैन, वेगविन ठुलो सासिल छुङम्याङ्स, त्यो निकालेर राखिदिने के।
गुड गुड गुड, हो, निकाल्न मिल्छ।
निकालेर राखिसकेपछि त्यो बेला त्यो बखतमा त एक्सटेन्सन भएको अवश्य त्यसमा त पत्र नै पेपरै भयो नि त, आधिकारिक पत्र हो नि त त्यो।
त्यो
त्यो राखिसकेपछि भोलि गएर हामीलाई थाहा नभइकन उनीहरूले चाहिँ त्यसरी गडबडी केही भएको रहेछ, उनीहरूको सिस्टममा केही गडबडी भएको रहेछ भने चाहिँ यो बेलामा यस्तो थियो, मैले किन फल्गुम तिर्ने भनेर त्यो अनुसारको कानुनी प्रक्रियामा हामी अगाडि बढ्न सक्छौँ कि।
तिर्ने भनेर एउटा प्रमाण भयो नि त। ओके
अब त्यसको लागि अब कानुनी मान्छेहरू पनि धेरै हुनुहुन्छ नि त होइन, त्यो हेल्प चाहियो भने चाहिँ त्यो पनि गर्न सकौँला पछि गएर।
है
तर भिजा चाहिँ आफूले चेक गर्ने अनि एक्सटेन्सन एकदमै साउले कोअपरेटिभ छैन भने आफै भए पनि अन्तिम दिनसम्म जसरी नै पुग्ने कि, हाई कोरियाबाट सबैले गर्न सक्छ भन्ने हुँदैन नि त।
भने गुड गुड गुड, पुग्ने छैन नि त है।
त्यही भएर आफै इमिग्रेसन पुग्नै पर्यो, बरु डकुमेन्ट बरु फुल नहोस्, गएर कुरा गर्ने हो।
ओके, नहोस्
अनि उसले भन्छ नि त यो यो पुगेन त्यो ल्याउनुहोस्, हो त्यो हुन्छ, एकदमै राम्रो गरिदिन्छ कि कर्मचारीहरू लास्ट दिनमा गएको मान्छेलाई चाहिँ फेरि।
हो, फ्याक्स गरिदेऊ पनि भन्दो रहेछ कतिले। ओके है, हो नि हो नि,
अनि त्यो गर्ने भएको भएर डकुमेन्ट पुरा छैन मेरो भनेर डराएर बस्ने अथवा म गएर के भन्ने भनेर डराएर बस्ने होइन कि, जाने सिधै जाने, मेरो यहाँ यसो देखाउने मात्रै के बुझ्छ कि मेरो एक्सटेन्सन भएको छैन भनेर बुझ्छ अलिकति होइन।
बस्नुभन्दा के होला, गएको राम्रो ओके
यो कुराहरूमा एकदमै ध्यान दिएर अगाडि बढ्नु पर्यो। यो छनमानन चाहिँ अब त्यही हो, मैले अघि भने जस्तै एकचोटि इमिग्रेसन गएर डिस्काउन्टको लागि अपिल गर्नुपर्छ।
है, हुन्छ। ओके ओके, भिडियो व्याख्या गर्दा गर्दा अलिकति लामो पनि भयो। अब यसरी नै हामी कन्टिन्यू नै गर्ने सोचमा छौँ। बहिनी अहिले यहाँ सुगौना बस्नुहुन्छ। यो चाहिँ हाम्रो गेटर नेपाल, उहाँले एउटा रेस्टुरेन्ट पनि सुरु गर्नुभएको छ। त्यसै गरेर लोनको काम पनि गर्नुहुन्छ, मोबाइलको पनि काम गर्नुहुन्छ। तपाईँहरूलाई पनि सेवा चाहियो भने आउनुहोस्, यहाँ आएर बहिनीलाई पनि भेट्न सक्नुहुन्छ। र अब हामी यो कन्टिन्यू नै यो वार्तालाप चाहिँ गर्ने नै छौँ। र तपाईँहरूको केही जिज्ञासा कमेन्टहरू केही छ भने कमेन्टमा राखिदिनु होला।
अब चाहिँ भर्सक अलिक छोटो छोटो, छोटो मिठो, ठ्याक्क ठ्याक्क किसिमको भिडियो बनाउने कोसिस गर्नेछौँ। Thank you बहिनी।
हस्।
पछि फेरि कन्टिन्यू गरौँला।
हुन्छ।